ओके, सम्पूर्णलाई फेरि पनि नमस्कार है। अनि अहिले हामी भर्खरै ब्याडमिन्टनबाट यहाँनिर निक्लिँदाखेरि चाहिँ फेरि फेसमा यो खालको ग्लोहरू आइरहेको हुन्छ क्या, किनभने हामीले बिहानको जुन चाहिँ मर्निङ एक्सर्साइजहरू सकिसक्यो क्या। अनि सकिसकेपछि भाइ छ अनि यता साथी छ होइन। अब चाहिँ हामी फेरि ब्याडमिन्टन खेलेर चाहिँ घरतिर जाँदैछौँ आफ्नो आफ्नो रेगुलर जुन चाहिँ जहिले पनि हामी चाहिँ रेगुलर त्यो आफ्नो आफ्नो पर्सनल कामहरूमा व्यस्त छौँ नि त। अनि र पनि त्यो भयो भए पनि हामीले चाहिँ यसरी समय निकालेर चाहिँ बिहान बिहानको एक्सर्साइजहरू गर्दैछौँ है। अलिकति आफूलाई पनि इम्प्रुभ भइरहेको जस्तो फिल भइरहेको छ। सो अहिले भने चाहिँ अब हामी लाग्नेछौँ। अनि म यसरी नै तपाईँहरूलाई मेरो दिनचर्याहरू सुनाउने छु के कस्तो हुन्छ भनेर होइन। अन्त तपाईँहरूको पनि राम्रै चलिरहेको छ होला मलाई चाहिँ लाग्छ। अनि अब चाहिँ हामी यहाँनिर 3 इडियट जस्तो गरेर तिनजना चाहिँ अब स्कुटीमा चढेर यस कहिलेकाहीँ यहाँनिर चाहिँ हामीले यहाँ धेरै कुरामा चाहिँ उयो हुन्छ, चढ्नुपर्ने हुन्छ घरि कहिलेकाहीँ होइन। प्यान्थरमा चढिरहेको देख्नुहुन्छ, कहिलेकाहीँ स्कुटीमा चढिरहेको देख्नुहुन्छ, कहिलेकाहीँ दुईजना मात्रै, कहिलेकाहीँ तिनजना। मसँग जति पनि जोडिनु भएको साथीहरू हुनुहुन्छ नि, अनि उहाँहरूलाई चाहिँ म यसरी नै क्याप्चर गरेर चाहिँ भिडियो मार्फत चाहिँ मैले फेसबुकहरूतिर होइन सोसियल मिडियातिरहरू हाल्ने गर्छु क्या। किन भन्दाखेरि चाहिँ रिमेम्बर हुन्छ नि त, भ्लगबाट चाहिँ मैले पैसा पाओस् नपाओस् थाहा भएन होइन, अनि यसमा फेमस हुने त्यो त्यस्तो होस् नहोस् थाहा छैन। तर मैले दिन स्टार्ट गरिसकेपछि चाहिँ बिहान उठेर मैले राम्रो राम्रो दिनहरू स्टार्ट गरिसकेपछि चाहिँ मलाई चाहिँ के लाग्छ भने यो कुराहरू फेरि फर्केर आउँदैन क्या। अनि त्यही भएर चाहिँ मैले यसरी दिनभरि भिडियोहरू बनाउने होइन, आफ्नो काम पनि छ, कामलाई पनि देखाउने आफूले। कर्स्याङ बजारको टावर भन्छ है। अनि यहाँबाट चाहिँ म जानुपर्ने चाहिँ यहाँबाट जानु आँटेको। सो अब चाहिँ म तल्लो रोडपट्टि निक्लिएर अब घरतिर जाँदैछु। म बिहान घरबाट निक्लिन्छु कारण चाहिँ किन भन्दाखेरि मैले पनि धेरै कुराहरू देख्न पाइन्छ क्या, धेरै कुरा सिक्न पाइन्छ क्या। अनि मलाई कन्फिडेन्ट बढ्छ क्या कसरी बोल्ने भनेर। हिजो आज धेरै सिक्दैछु। अनि म तपाईँलाई चाहिँ ऱ्यान्डमली यहाँनिर रोडहरू देखाउँदै हिँडिरहेको छु है। अनि एकछिन होल्ड गरेर बस्छु ल। यहाँ माथि चाहिँ प्र्याक्टिस हुँदो रहेछ, गीत प्र्याक्टिस हुँदो रहेछ है। अनि गीत प्र्याक्टिस हुँदो रहेछ। यो तपाईँले देख्नुभएको चाहिँ कर्स्याङ बजारको टावर है। कर्स्याङ बजारको टावरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 0 पोइन्ट छ, कताको यहाँ चाहिँ 0 पोइन्ट छ है। अनि सहर यो यहाँबाट मात्र यतिको देखिन्छ, अझै उता धेरै नै छ। जस्तै बजार यो साइडमा पर्छ है, यहाँबाट उता धेरै नै दामी दामी कुराहरू छ क्या। अनि यहाँको वातावरणहरू चाहिँ यस्तो प्रकारको छ, हेर्नुहोस् है तपाईँहरूले। एकदमै मजाको चियाबारी, चिया बगानहरू एकदमै धेरै दामी दामी छ। अनि म चाहिँ यहाँबाट चाहिँ त्यही भिडियो क्लिपहरू लिने प्रयास गरिरहेको छु नि त, राम्रो राम्रो तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु होइन। अनि हिजो आज चाहिँ मलाई के चाहिँ खुसी भएको छ भन्दाखेरि मैले धेरै कुरा सिकिसकेको छु जस्तो फिल भयो क्या। तपाईँहरूलाई पनि यस्तो भिडियोहरू के लिनु मन छ भने चाहिँ कन्फिडेन्ट पाराले प्र्याक्टिस गर्नुहोस् है। अनि यसरी मिरर फेस जुन चाहिँ यसरी गर्दा मात्रै चाहिँ हाम्रो अलिकति महत्त्व हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाइसकिसक्यो है। अनि मलाई अहिले हिजो आज चाहिँ त्यस्तो अप्ठ्यारो लाग्ने, लाज लाग्ने हुँदैन क्या, मैले एकदमै कन्फिडेन्ट पाराले बोल्न सक्छु है। अन्त त्यस्तो हुँदाहुँदै म तपाईँलाई यहाँ तल पनि देखाउँछु। यहाँ पनि एउटा गाउँ छ, एकदमै मजाको गाउँ। अहिले हालै फिलहालमा चाहिँ रोड भनेको यहीँबाट जानेछ, यो अफरोड यहाँबाट चाहिँ अफरोड जान्छ, गाडीहरू सबै यहीँबाट जाने गरिरहेको छ है। अनि यता छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ यहाँ माथि उहाँ को एउटा सरले चाहिँ भोकल प्र्याक्टिस गर्नु हुँदै रहेछ है। ओके, तपाईँहरूले पनि सुन्नुहोस् है त, सुन्नु हुँदैछ भने चाहिँ। ऊ दामी दामी। ए होइन रहेछ, भोकल प्र्याक्टिस गरेको होइन रहेछ, सरी गाइज, भोकल प्र्याक्टिस गरेको होइन रहेछ क्या। के गरेको रहेछ भन्दा उहाँले चाहिँ भजनको लागि उयो गर्नु सायद रिहर्सल हो न या त पूजापाठ छ, त्यो चाहिँ थाहा भएन है। ओ दामी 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 दामी, वाह, सुन्दा आनन्द लागिरहेको छ क्या त्यो प्र्याक्टिसहरू। अनि यहाँ चाहिँ यस्तो प्रकारको छ। ए ऊ माथि रहेछ माइक, यहाँ कहाँ गयो, ऊ माथि रहेछ स्पिकर जोड्नु भएको, त्यहाँबाट साउन्ड सुन्दै रहेछ मजा खालके, टेस्ट गर्नु हुँदो रहेछ सायद कि। अनि म तपाईँलाई ऱ्यान्डम यहाँको वातावरणहरू देखाउँदै जाँदैछु है त।
ओके साथीहरू, तपाईँहरूले बाटोमा यो फुलहरू अहिले प्रत्यक्ष फुलिरहनु देख्नुभएको हो नि त होइन। अहिले चाहिँ प्रायः जस्तो फुलहरू पुरा फुल्छ क्या, प्रकृति अहिले चाहिँ एकदमै दामी छ क्या, अहिलेको वातावरणहरू एकदमै राम्रो छ। यो फुल चाहिँ तपाईँहरूको लागि है।
ओके साथीहरू, यहाँ चाहिँ अझै पनि ढुङ्गाहरू मजाले पुरपार हुँदै रहेछ, धेरै राम्रो काम पनि हुँदै रहेछ है। तलबाट एकदमै बनेर आउँदै रहेछ। अनि अब यो बाटो चाहिँ कहिले खुल्छ भनेर पर्खाइमा हुनुहुन्छ सबैजना है। यो बाटो खुलिसकेपछि चाहिँ सबैजनाको बिजनेस फेरि पहिलाको जस्तो गरेर चल्नेछ। आमा धुलो धेरै आयो। अहिले भने चाहिँ म यहाँनिर छु कर्स्याङको छेउछाउमा, यहाँनिर ल्यान्डस्लाइड भएको ठाउँमा। अनि अब यहाँबाट चाहिँ म जाँदैछु। अहिले चाहिँ लोकल बाटो जुन चाहिँ त्यो मेन बाटो चाहिँ यो थियो नि त है, यहाँनिर थियो। अनि मेन बाटो चाहिँ अहिले अब फिलहालमा चाहिँ यो भएको छ। यहाँ चाहिँ कच्ची रोड हो क्या, यहाँबाट चाहिँ एकदमै सानो बाटो छ, तर पनि अहिले मान्छेहरूलाई आउजाउ गर्नु सुविस्ता भएको चाहिँ यही बाटोमा छ क्या। अन्त यहाँबाट दामी नजारा चाहिँ देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सानो दोकान छ र यताबाट चाहिँ गाडीहरू आउजाउ भइरहेको छ। अनि म तपाईँहरूलाई यहाँको वातावरण पनि देखाउन सक्छु। योहरू सबै टी गार्डन हो, योहरू सबै यहाँनिर जति पनि देख्नु हुँदैछ यो सबै चिया बगान हो क्या। यहाँबाट टक्कै घुम्दै जाने है, हावा खाँदै जाने, तल पुगिन्छ। अनि एकदमै राम्रो ठाउँहरू पनि छ है। अन्त यहाँ चाहिँ बाजे बसिरहनु भएको रहेछ। सो अब चाहिँ यहाँबाट म ओह्रालो तपाईँहरूलाई देखाउँदै जानेछु है त, जुन चाहिँ हामी मर्निङ टाइममा जहिले पनि यहाँ आइरहेको हुन्छौँ। माथि हामी ब्याडमिन्टन खेल्नु भनेर चाहिँ हामी धेरै यो माथि जान्छौँ, ऊ माथि जान्छ नि त हामी। त्यहाँनिर रोड त्यो माथिल्लो उयो रोडदेखिको माथि जान्छ, अनि हामी चाहिँ यो बाटो हुँदै जान्छ। यहाँ चाहिँ सानो ग्राउन्डहरू पनि छ। अनि त्यो कर्स्याङको टावर त क्लियर देख्नुभयो तपाईँले है। अनि वातावरणहरू यस्तै प्रकारको छ। मेरो साथी चाहिँ बजार जानुभएको छ, यहाँबाट उता बजार जानुभएको छ। सो अनि अब त्यहाँबाट चाहिँ साथी आउँदै गर्दाखेरि चाहिँ अनि मैले चाहिँ यहाँको वातावरणहरू यहाँनिर के कस्तो हुँदैछ भनेर चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न सक्छु नि त है। यहाँबाट मजाले दृश्यहरू देखाउन सक्छु नि त है। अनि त्यही भएको भएर चाहिँ अहिले यो चाहिँ टाइम कभर गर्दै गरेको, अब जस्तै साथी स्कुटीमा आउँछ होइन, म यहाँबाट जाँदै गर्दाखेरि चाहिँ मैले एउटा केही न केही तपाईँहरूलाई देखाइराख्नु पर्यो भनेर चाहिँ इच्छा जाग्यो।
अन्त यहाँ चाहिँ गाडी आउँदै रहेछ टन्नै, सिङ्गल बाटो छ। अनि सिङ्गल बाटो भएको भएर चाहिँ यहाँबाट एकदमै एउटा गाडी मात्र अट्छ अनि एउटा बाइक मात्र अट्छ। अलिकति अफ रोड छ है, धुपी घारी त एकदमै देखि नै हाल्नु भयो होला। यहाँनिर शीतल चाहिँ यहाँनिर एकछिन छ। अनि सबै घरको वरिपरितिर टी गार्डनहरू छ। यहाँको रमाइलो दृश्य भनेको चाहिँ यस्तो प्रकारको छ। तपाईँलाई यो सेयर गरेको कारण चाहिँ तपाईँहरूले पनि यो जग्गालाई हेरेर मैले जस्तै रमाइलो गर्न सकोस् भन्ने चाहिँ मेरो सोचाइ क्या होइन। यहाँबाट जुन चाहिँ दृश्यहरू देखेर तपाईँहरू रमाउनु हुँदैछ त्यस्तै प्रकारले रमाओस् भन्न चाहन्छु क्या म पनि।
अनि हिजो आज यो ट्रेन्डिङमै छ, सबैजनाले भ्लगहरू बनाउनु खोज्छ होइन, अनि सबैजनाले बेटर गरिराख्नु भएको छ। अनि मैले नि भर्खर भर्खर सिक्दैछु अहिले, हिजो आज मात्र मलाई पनि हल्का कन्फिडेन्ट बढ्यो, कसरी सेयर गर्ने मान्छेलाई, जग्गा कसरी देखाउने, मैले कसरी अगाडि यसरी बोल्ने भनेर होइन। अनि अहिले चाहिँ मलाई कन्फिडेन्ट पनि भयो, कम्फर्टेबल पनि भयो भनौँ न, किनभने मेरो इन्टेन्सनले चाहिँ अहिले चाहिँ मलाई राम्रो कुरा दियो क्या। अब अस्तितिर हो भने चाहिँ म कन्टेन्टहरू केही बनाउँदा, भ्लगहरू केही बनाउँदाखेरि कसरी बनाउने भनेर सोचिरहेको थिएँ। अहिले चाहिँ मलाई के इच्छा लाग्यो भन्दाखेरि मैले चाहिँ के दिन सक्छु, मैले चाहिँ हजुरहरूलाई के देखाउन सक्छु, मान्छेलाई चाहिँ म यहाँ भएर यहाँको वातावरणहरू कसरी देखाउन सक्छु होइन, त्यो चाहिँ मैले सोचेँ क्या। अनि त्यही भएको भएर चाहिँ मलाई अहिले चाहिँ कन्फिडेन्ट आयो, साँच्चीकै कन्फिडेन्ट आएको कारण चाहिँ मैले चाहिँ अब तपाईँहरूलाई यस्तो देखाउन सक्छु, किनभने यो चाहिँ मैले हेरिरहेको छु, मैले यो नजाराहरू हेरिरहेको छु, मैले रमाइलो पाइरहेको छु भनेपछि, हामीले रमाइलो पाउँछौँ भनेपछि तपाईँहरूलाई पनि यो रमाइलो दिन सक्छु क्या, भिडियो मार्फत होस् होइन, त्यसरी दिन सक्छु। अनि म चाहिँ तल रोहिनीबाट अहिले आएको माथि, बिहान उठेर हामी ब्याडमिन्टनहरू प्र्याक्टिस गर्न जान्छौँ जहिले पनि। अनि आउँदाखेरि चाहिँ जुन चाहिँ यो बाटोमा दृश्यहरू राम्रो राम्रो देखिन्छ नि, हामी एकदमै खुसी भइरहेको हुन्छौँ क्या। अनि त्यो खुसी चाहिँ म तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु क्या। तपाईँहरूले हेर्नुहोस् न अन्त
कति मजा मजाको वातावरण छ, ऊ पर पर पारी पारी डाँडा काँडाहरू एकदमै राम्रो रमाइलोहरू छ है।
अनि अब म तपाईँहरूलाई देखाउँछु टी गार्डनको उहाँ चाहिँ आउनु हुँदै रहेछ है। अनि सो यहाँ चाहिँ धेरै कुराहरू छ एकदमै देखाउनु पर्ने, उहाँहरू आउनु हुँदै रहेछ है। अन्त यहाँबाट अब जाने, तल जाने, यहाँबाट चाहिँ एउटा सिँढी सिँढी भएको बाटो पनि छ, जो चाहिँ अघि म आएको माथिको बाटो निक्लिन्छ, यहाँबाट सजिलै प्रकारले निक्लिन्छ होइन। अनि त्यो माथिको जिरो पोइन्ट, अनि ऊ माथि त्यो हनुमान टप त्यहाँ पनि छ, हनुमानको मन्दिर पनि छ त्यो डाँडामा चाहिँ होइन। अनि उहाँ अङ्कलले चाहिँ टक्कै आफ्नो ड्युटीमा जानुहुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। र सबैले अब आफ्नो व्यवसायहरू गरिरहनु भएको छ। त्यहाँ चाहिँ गाइस म तपाईँहरूलाई कुनै न कुनै दिन त्यहाँनिर लानेछु क्या। त्यहाँ हेर्नु न, सानोबाट त्यो टिक्क देख्नु हुँदैछ, त्यहाँ चाहिँ हनुमान टप भनेर चिनिन्छ। यहाँनिर टुरिस्टहरू धेरै आउने गर्छ क्या यो जग्गामा, यही गार्डनहरू यही वातावरण हेर्नु लागि नै मान्छेहरू धेरै आउने गर्छ क्या। अनि त्यहाँनिर चाहिँ म तपाईँहरूलाई कुनै न कुनै दिन लानेछु। म यसरी नै कुनै समय निकालेर म तपाईँहरूलाई त्यो जग्गाबाट चाहिँ दृश्य देखाउनेछु। त्यहाँनिर हनुमान टप भनेर चिनिन्छ, त्यहाँबाट चाहिँ कस्तो नजारा देख्छ होइन, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। अन्त अब अहिले साथी पनि आएको छैन मेरो है। अनि साथी नआएपछि चाहिँ मैले मजाले भिडियो बनाएर तपाईँहरूलाई सेयर गर्नु पाइरहेको छु क्या। अनि जब जस्तो साथी आउँछ अनि चाहिँ स्कुटीमा चढ्ने, त्यहाँबाट चाहिँ म आफ्नो बाटो जाने, घरमा जाने है। त्यहाँदेखि भोलितिर कहिले हुन्छ समय निकालेर फेरि पनि म तपाईँलाई यस्तो दृश्यहरू देखाउने प्रयास गर्नेछु है। अनि तपाईँलाई मेरो भिडियो के कस्तो लाग्छ, अनि मेरो अब यो तरिका जुन चाहिँ बोल्ने शैलीहरू कस्तो के लाग्छ, तपाईँलाई राम्रो लाग्छ भने चाहिँ तपाईँले कमेन्टमा गएर कमेन्टहरू गर्न सक्नुहुन्छ, सपोर्टहरू गर्न सक्नुहुन्छ, सेयरहरू गर्न सक्नुहुन्छ होइन। अनि तपाईँकोमा भएको त्यो सजेसनहरू जुन चाहिँ होइन, तपाईँहरूकोमा भएको जुन चाहिँ टेक्निकहरू मलाई सेयर गर्न सक्नुहुन्छ, ताकि मैले अझै सिक्न सकोस् है। ल त्यति भन्दै आजको मेरो भ्लग चाहिँ यतिमै टुङ्गाउन चाहन्छु। Okay, bye bye. ल साथीहरू, मैले अघि माथिबाट देखेको गाउँ चाहिँ यस प्रकारको छ। म नजिक नजिक आइसकिसकेँ है। अनि मैले अलिक तल जाउँ न त्यसो भए।
चढिहाल्नु छिटो।
हो आए आए ल जाउँ, ल जाउँ।
आयो।
ल साथीहरू है, मैले अघि भनिहालेको थिएँ तपाईँलाई, म चाहिँ साथी नआइन्जेलसम्म चाहिँ तपाईँलाई के के देखाउन सक्छु भनेर भनिसकेको थिएँ है। अनि मैले धेरै कुरा देखाएँ जस्तो लाग्छ, तपाईँलाई रमाइलो दिएँ जस्तो लाग्छ है। अब चाहिँ भने यहाँनिर साथी आइसकिसक्नुभयो। सो अब साथीहरूसँग चाहिँ म घरतिर जाँदैछु। मेरो भिडियो चाहिँ यति नै हो आजको। म भोलि फेरि तपाईँहरूलाई यस्तै राम्रो राम्रो कन्टेन्टहरू, राम्रो राम्रो कुराहरू देखाउने प्रयास गर्नेछु होइन। मेरो उद्देश्य चाहिँ त्यही हुनेछ, तपाईँहरूलाई कसरी चाहिँ राम्रो कुराहरू देखाउन सक्छु होइन भ्लग मार्फत भनेर चाहिँ। अनि त्यही भएको भएर चाहिँ अब मेरो भिडियो चाहिँ यति मात्र हो। अर्को भिडियो पर्खेर बस्नु होला, मलाई माया साथ गरिदिनु होला भन्दै तपाईँको दिनहरू एकदमै शुभ रहोस् है। अनि ओके, बाई बाई, गुड day. अन्त लेखेन।